नमस्कार गोर्खादरीका दर्शकवृन्दलाई सबैलाई स्वागत र नमस्कार जनाउँदै म जानकारी गराउन चाहन्छु। हामीसँग हुनुहुन्छ नेपालका प्रख्यात उपन्यासकार कृष्ण अविरल, जसले नेपालको राजदरबार हत्याकाण्डमाथि दुई दुईवटा उपन्यास लेखेर खलबली मचाउनु भएको थियो। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। कस्तो लाग्यो त आसाम, विशेष गरी साहित्य क्षेत्रको आसाम चाहिँ?
मलाई त गजब लागिरहेछ, किनभने मैले चाहिँ यहाँका राम्रा कृतिहरू, राम्रा स्रष्टाहरूका चाहिँ राम्रा रचनाहरूलाई कसरी नेपालमा लैजाने भन्ने हुटुटी जागेको छ। किनभने यहाँ स्रोत साधनका अभावका बावजुद पनि जुन समर्पणका साथ साहित्य सिर्जना गरिरहनु भएको छ, गाउँ गाउँमा दूर दराजमा बसेर जहाँ किताब बिक्दैन तर पनि आफ्नो श्रम पसिना अरू कमाई चाहिँ किताबमा लगाएर किताब छापिरहनु भएको छ, त्यो एकदमै लोभ लाग्दो छ। त्यो त्याग, त्यो समर्पणलाई सल्युट गर्छु, सलाम गर्छु। र यहाँका राम्रा कृतिहरू नेपालमा लैजाने र यहाँको साहित्य लेखन अझ परिष्कृत बनाउन, अझ राम्रो बनाउन, अझ स्तरीय बनाउन चाहिँ उताका राम्रा किताबहरू, नेपाली भाषा साहित्यमा लेखिएका किताबहरू यताका स्रष्टाहरूलाई सर्वसुलभ रूपमा उपलब्ध गराउनका लागि के गर्न सकिन्छ भनेर स्टडी गर्न, अध्ययन गर्न आएको हुँ। र म त साँच्चै लोभिएको पो छु।
खासमा असम भ्रमण आउनुको उद्देश्य पनि यही थियो कि अन्य केही कारण पनि थियो?
यो पनि हो। र अर्को चाहिँ के हो भने जस्तो पूर्वोत्तर भारतमा नेपालीहरूलाई अथवा भनौँ चाहिँ के अरे मणिपुरतिर चाहिँ नेपालीहरूलाई मितोप अथवा फाल्तु मान्छे भनिन्छ, तर उनीहरू रैथाने हुन्। यहाँका 700 वर्षभन्दा पुरानो हिस्ट्री छ नेपालीहरू चाहिँ उताबाट आएको है। त्यो हिस्ट्रीलाई भलै यहाँकासँग लिपिबद्ध छैन, उहाँहरूले हिस्ट्री कलेक्सन गरेर राख्नु भएन हिस्ट्रीका किताबहरू, तर त्यो चिजहरू खोजेर अथेन्टिक रूपमा एकदम त्यो चाहिँ विश्वप्रख्यात साहित्यका इतिहासकारहरूले लेखेका कुराहरूलाई चाहिँ कलेक्सन गरेर एउटा किताब बनाउने जो मेरो हुटुटी थियो, मलाई यो काममा चाहिँ कृष्ण भुजेलजीले चाहिँ एउटा सामग्री, यस सम्बन्धी सामग्रीहरू खोज्न जाने सिलसिलामा 1.5 वर्ष 2 वर्ष अगाडिदेखि उहाँको सम्पर्कमा छु म। र नेपालबाट मैले नै सामग्री उपलब्ध गराएको थिएँ र त्यो सामग्री उपलब्ध गराउने क्रमपछि चाहिँ हामीसँग कुरा हुँदा र मेरो आफ्नो अन्तर्हृदयमा के लाग्यो भने यो किताब काम गर्न सकियो भने पूर्वोत्तर भारतका मात्रै होइन, चाहिँ के अरे सिक्किमका, दार्जिलिङका नेपालीहरूको घर घरमा कृष्ण अविरल पुग्न सक्छ र भोलिको सन्ततिका लागि त्यो एउटा बहुमूल्य प्रपर्टी हुन सक्छ भन्ने मेरो बुझाइ हो। किनभने अहिले पनि हामीले लिपिबद्ध गरेनौँ भने कसले गर्ने, कहिले गर्ने, ढिलो भइसक्यो। यो आजभन्दा 50 वर्ष अगाडि नै हुनुपर्थ्यो। हामीमा नेपालीहरूमा चेतनाको कमी भयो। हामीले थुप्रै बहुमूल्य दस्तावेजहरू, थुप्रै बहुमूल्य पुराना बुढापाका मान्छेहरू जोसँग अनुभव थियो, जसले चाहिँ मुक्ति आन्दोलनमा चाहिँ लडेका थिए, उनीहरूका कुराहरू, उनीहरूको इतिहासहरू हामीले किताबमा समेट्न सकेको भए, उनीहरूलाई चाहिँ उनीहरूको जीवनी लेखेर चाहिँ हामीले दस्तावेजीकरण गर्न सकेको भए मलाई लाग्छ अहिलेको पुस्ताले यस्तो सङ्कटको सामना अथवा म दोस्रो दर्जाको नागरिक पो हुँ कि भनेर भित्र कतै हीनताबोधको भावना पाल्नुपर्ने थिएन, होइन? किनभने यहाँ त्यति लामो इतिहास छ, 700 वर्ष पुरानो भनेको ठट्टा होइन कि। त्यसकारणले त्यो कामलाई गरौँ र भन्ने उसमा चाहिँ म केही सामग्री खोज्ने सिलसिलामा, साथीभाइ भेटघाट गर्ने सिलसिलामा आएको हुँ।
यो सामग्री खोजबिखान भनौँ, दस्तावेज सङ्कलनमा आज अब तपाईँ असम भ्रमणको प्राय अन्तिम अवस्थामा हुनुहुन्छ। यो दस्तावेज सङ्कलनको क्षेत्रमा कतिको सफल हुनुभयो त?
एकदमै सफल भएको छु। र मलाई के लागेको छ भने असमका, मणिपुरका, सिक्किमका पनि केही स्रष्टाहरू अथवा भनौँ इतिहासकार, अन्वेषकहरूको समाजशास्त्रीय अध्ययन गरेका कुराहरू चाहिँ के अरे लेख्ने मान्छेहरूको नाम पनि कलेक्सन गरेको छु मैले। त्यसमा 8-10 जना आफ्नो क्षेत्रका विज्ञहरूको चाहिँ सामग्रीहरू हुन्छ र यो म अन्तिम चरणमा छु र यो जति सक्दो छिटो गर्नुपर्छ, किनभने मान्छेको जीवन भनेको कतिखेर हो थाहा हुन्न, होइन? त्यसकारणले लेख्ने कुरालाई चाहिँ लेखिहाल्नुपर्छ, ढिलो गर्नुहुन्न, कतिखेर के हो थाहा हुन्न भन्ने चाहिँ मलाई लाग्छ। र म चाहिँ त्यो एकदमै हुटुटीको चरणमा छु र जति सक्दो छिटो गरौँ भन्ने उसमा चाहिँ लागिरहेको छु। र जो यहाँ साथ सहयोग पाएँ, त्यो जो हार्दिक चाहिँ सहयोग पाएँ, त्यो चाहिँ यो मलाई लाग्छ यो तिर्खाएकोहरूको बिचमा म एक घैला पानी लिएर आउने प्रस्ताव पो लिएर आइरहेको छु कि भन्ने भाव चाहिँ मैले पाएँ। यो श्रद्धा, यो प्रेमले म गदगद भएको छु र मलाई जति सक्दो चाँडो यो इतिहासको दस्तावेजीकरणको काम गर्नका लागि हुटुटी लागेको छ।
अविरल सर, मैले दर्शकवृन्दलाई अलिकति तपाईँको परिचयमा अलिकति अगाडि भनिसकेँ। राजदरबार हत्याकाण्डमाथि तपाईँले दुई दुईवटा उपन्यास लेख्नुभयो, दुईवटै उपन्यास मैले पढेको पनि छु। त्यहाँ तपाईँले राजदरबारको डाइनिङ हलदेखि लिएर युवराजको प्रेमिकासँग युवराजको के के वार्तालाप हुन्थ्यो ती कुराहरू पनि उपन्यासमा मेन्सन गर्नुभएको छ। हुन त तपाईँले भूमिकामा लेख्नुभएको छ, त्यसको सोर्स कहाँबाट पाउनुभयो थोरै धेर थोर तपाईँले उल्लेख गर्नुभएको छ। तर आज पनि यसरी तपाईँको मुखबाट हामी सुन्न चाहन्छौँ, त्यस्तो एउटा प्रभावशाली परिवारका त्यति भित्रका कुराहरू तपाईँले कसरी निकाल्न सक्षम हुनुभयो?
यो पत्रकारिता हो मेरो चाहिँ। म 20-22 वर्ष पत्रकारितामा बिताएँ मैले। मेरो खोज पत्रकारिता थियो र त्यहाँभित्र भएका घटनाक्रमहरू चाहिँ मैले अनुसन्धान गरेर त्यहीँभित्रका मान्छेहरूसँग कुराकानी गरेर निकालेको हुँ, नत्र त्यो पहुँच बाहिर नै थियो। तर मलाई के लाग्छ भने यो दुनियाँमा असम्भव केही पनि छैन। खोज्ने हो, भित्र पसेर लाग्ने हो भने त्यो असम्भव केही छैन। र त्यो ऐतिहासिक उपन्यास हो, त्यहाँ तथ्यमा अडिएर औपन्यासिकरण गरिएको छ। त्यस कारण त्यो कोठाभित्र, बन्द कोठाभित्रका कुराहरू चाहिँ कसरी सुनिस् भन्ने कुरा चाहिँ अब त्यो भित्ताले भन्ने कुरा भएन, त्यो अनुमान गर्ने हो। तर के के भयो घटनाक्रम अथवा के कस्ता कुरा हुन्थे भन्ने कुराबाट बुनिएको। तर गजब लागेको कुरा चाहिँ के हो भने असमका कुना कुनामा पुग्दाखेरि पनि, चाहे त्यो चाहिँ विश्वनाथ चाराली होस्, चाहे त्यो निकासी होस्, चाहे चाहिँ के अरे अरुणाचलको छेउ होस्, होइन, जहाँ पुग्दा पनि मेरो रक्तकुण्ड, मेरो रक्तबीज पढेका, अनि कतिपय ठाउँमा विषपुरुष पढेका, कतिपय ठाउँमा चाहिँ उदय मनिला सोताङले गाउनुभएको उकाली चढौँला ओह्राली झरौँला तिम्रै लागि हो भने भनौँ, त्यो बोलको गीतहरूका श्रोताहरू भेट्दाखेरि चाहिँ मलाई के लाग्यो भने मैले वास्तवमा सोचेँ भन्दा धेरै यहाँ पो रहेछन् मेरा आफ्ना फ्यानहरू, मेरा प्रशंसकहरू त भनेर चाहिँ म लोभिएँ। र यो प्रेमले चाहिँ मलाई साँच्चै मोहित बनाएको छ। र त्यो जुन तपाईँले भन्नुभयो त्यो उपन्यासमा जुन गहिराईमा पुगेर अथवा जुन रिक्स मोलेर गरेँ त्यसको कदर चाहिँ यहाँ पनि भएको रहेछ। त्यो चाहिँ मलाई साँच्चै नौलो अनुभव हो यसपटकको।
यति धेरै ठुलो खुलासा गर्न जाँदाखेरि तपाईँले केही चेतावनी वा केही थ्रेटनिङको यस्तो सामना गर्नु पर्यो?
होइन, त्यो अलिअलि त आइहाल्छ, त्यो ठुलो कुरा होइन। म त्यसलाई सामान्य के अरे सामान्य कुरा मान्छु, किनभने मान्छेको जीवनमा त्यस्ता धाक धम्की आएन अथवा रिक्स मोल्ने काम अथवा जोखिमपूर्ण काम गरिएन भने त्यो चाहिँ सफलता पनि पाइन्न। रिक्स मोल्नै पर्छ। मैले रिक्स मोलेको थिएँ, त्यो अलिअलि धम्की आयो, त्यसलाई मैले सामान्य रूपमा लिएको छु। त्यो क्रिया गरेपछि प्रतिक्रिया हुन्छ। जस्तो कुनै टेबलमा तपाईँले ठ्याक्क पारेर हिर्काउनु भयो भने आवाज आउँछ, कुनै बललाई तल चाहिँ हिर्काउनु भयो भने त्यो माथि जान्छ। त्यो क्रिया भएपछि प्रतिक्रिया हुन्छ। अब त्यति ठुलो काम रिक्स मोलेपछि त अलिअलि आउनु स्वाभाविकै हो।
हजुर। अनि तपाईँले यो धेरैवटा उपन्यास लेखिसक्नु भएको छ, 5-6वटा मलाई लाग्छ प्रकाशित, 7वटा उपन्यास प्रकाशित छन्।
7वटा।
लगभग मैले धेरै जसो पढेको छु पनि। नारीवादी उपन्यासदेखि लिएर यो सत्यको घटनाको आधारमा पनि तपाईँले उपन्यास लेख्नुभएछ। विशेष गरी तपाईँको लालचुडी, छलियुग, रक्तकुण्ड, रक्तबीज, यी उपन्यासहरूमा अझै पनि अहिले मलाई नाम आइरहेको छैन।
नम्रता।
यी उपन्यासहरूमा सबैभन्दा तपाईँलाई मनपर्ने उपन्यास चाहिँ कुन हो लेखकलाई नै?
यसो हो, सन्तानको हिसाबले सबै प्रिय हुन्छन् होइन। तपाईँले रक्तकुण्ड भन्नुहोस् या रक्तबीज अथवा लालचुडी, जल्लादको मन, विषपुरुष होइन, नम्रता, जुनसुकै भन्नुहोस्। तर लेखनको हिसाबले मेरो सबैभन्दा बढी सकस भएको, लेख्न एकदम कठिन भएको, मुस्किलले मैले लेख्न सकेको, एकदम धेरै उ भएर लेखेको चाहिँ रक्तबीज हो। म सामान्यतः उपन्यास चाहिँ म 10 दिनमा लेखिसक्छु। कस्तो हुन्छ भने म अत्यन्त व्यस्त रहन्छु। तपाईँले फेसबुकमा पनि देखिराख्नुहुन्छ, कहिले म मेची हुन्छु, कहिले महाकाली हुन्छु, कहिले सिलिगुडी हुन्छु, कहिले दिल्ली हुन्छु होइन। त्यो कामको तनाव चटारोले म चाहिँ एकदमै व्यस्त रहन्छु। त्यो व्यस्तताको बिचमा मैले लेख्नुपर्ने हुन्छ र म निश्चित अवधि मोबाइल स्विच अफ गरेर लेख्न बस्ने हो। तर त्यो रक्तबीजको हकमा चाहिँ के भयो भने मलाई साह्रै ठुलो पीडा भयो। म आर्थिक रूपमा पनि जर्जर अवस्थामा थिएँ होइन। त्यो आर्थिक सङ्कटसँगै मैले अनुसन्धान गर्नुपर्ने थियो। 4 वर्ष लगाएर अनुसन्धान गरेको थिएँ र त्यसलाई चाहिँ 4 वर्ष लगाएर अनुसन्धान गरेको थिएँ। त्यसलाई चाहिँ त्यो औपन्यासिकरण गर्न मलाई निकै सकस भयो र त्यसकारण पनि मलाई अलि बढी प्रिय चाहिँ रक्तबीजकै लाग्छ।
हजुर। अनि तपाईँले एकचोटि
गर्थ्यौँ न, केही फरक पर्दैन, हुँदै गर्छ। ए आइपुग्नु नमस्कार। ल आउनु, यहाँ एउटा इन्टरभ्यू हुँदैछ, सकेपछि अनि निस्किहाल्ने।
सर नमस्कार।
ढोका लगाइदिनु। अब कन्टिन्यू।
केही कारणवश हामीले स्थगित राख्नु परेको थियो, त्यसको लागि हामी क्षमा प्रार्थी थियौँ। हामी अन्तर्वार्ता उहाँसँग कुराकानी जारी राख्दैछौँ। अविरल सर, तपाईँले नेपालको सबैभन्दा प्रख्यात र ठुलो जुन मदन पुरस्कार हो त्यो व्यवस्थामाथि एउटा कता न कता प्रश्न उठाए जस्तो मलाई कहिले एउटा याद आउँदैछ। त्यो मदन पुरस्कारको जुन चयन व्यवस्था हो त्यो अझै पनि निष्पक्ष छ कि छैन?
अब त्यो चाहिँ अब म अहिले प्रकाशकको हैसियतमा छु, म मञ्जरी पब्लिकेसन चलाउँछौँ हामी। त्यो मञ्जरी पब्लिकेसन ला कतिखेरदेखि भएको त होइन नि। यसो म उत्तर दिउँ, उत्तरबाट सुरु गरौँ कि प्रश्नबाट?
होइन, म प्रश्न मदन पुरस्कारको जुन चयन व्यवस्थामाथि तपाईँले कुनै बेला प्रश्न उठाए जस्तो मलाई अलिअलि याद आउँदैछ। अहिले पनि तपाईँ के भन्न चाहनुहुन्छ, मदन पुरस्कार जुन चयन व्यवस्था हो त्यो निष्पक्ष छ?
अब अहिले चाहिँ म प्रकाशकको हैसियतमा छु, त्यसो हुँदाखेरि अलिकति बोल्न तौलिएर बोल्नुपर्छ। तर सत्य चाहिँ के हो भने बजारमा आएका राम्रा किताबहरू उसको सूचीमा कहिल्यै पर्दैनन्। एउटा बजारले पनि तौलिरहेको हुन्छ, त्यो पर्दैन। उसको आफ्नो क्राइटेरिया के हो मलाई थाहा छैन। र दोस्रो कुरा चाहिँ जो सूची निकाल्छ नि पुरस्कार दिनुभन्दा अगाडि, हुन त नेपालको नोबेल, नेपाली साहित्यको नोबेल पुरस्कार भनिन्छ के भनिन्छ त्यो आफ्नो ठाउँमा छ, तर राम्रा किताबहरू कहिल्यै सूचीमा परेनन्। दोस्रो कुरा चाहिँ मदन पुरस्कार पाउनु भनेको चाहिँ त्यो लेखक समाप्त हुनु हो कि। अहिलेसम्म लगभग 75 जना जतिले मदन पुरस्कार पाइसक्नुभयो। 75 जना मध्ये चाहिँ मदन पुरस्कार पाएपछि पनि लेखिएका किताबहरूमा चाहिँ मलाई लाग्छ मदनमणि दीक्षित, धच गोतामे, शङ्कर लामिछाने र अरू दुईजना, 5 जना बाहेक अरू कसैले पनि मदन शमशेरको काटो पचाउन सकेका छैनन् के भन्नुको।
तपाईँले कुराकानीको कार्यक्रममा अहिले भर्खरै भन्नुभयो मदन पुरस्कार पाउनु जुन नेपालको नोबल हो, नेपाली साहित्यको नोबल हो, त्यो पुरस्कार पाउनु चाहिँ त्यो साहित्य क्षेत्रमा मर्नु बराबर हो भन्ने खालको कुरो गर्नुभयो नि।
तथ्यहरूले त्यही बताएका छन्। खासमा 13 सालदेखि अहिलेसम्ममा, नेपाली सम्वत 13 सालदेखि अहिले 76 सालसम्म, 77 76 सालसम्म 75को पुरस्कार दियो। त्यसम्ममा अहिलेसम्ममा कुनै साल केही केही साल दिएन, केही साल 2 जना 3 जनाले पनि पाएका छन्। करिब 75 जनाले पाउनु भएको छ मदन पुरस्कार, होइन 75 सरी 72 जनाले। त त्यो मध्ये 5 जना मात्रै लेखनमा मदन पुरस्कार पाएपछिको लेखनमा उहाँको अब्बल देखिएको छ। मदनमणि दीक्षित, शङ्कर लामिछाने, विनोद प्रसाद धिताल जसले योजनगन्धामा मदन पुरस्कार पाउनु भएको थियो, र धच गोतामे लगायत अर्को एकजना मैले भुलेँ। 5 जना बाहेक अरूको लेखन चाहिँ समाप्त भएको छ। मदन पुरस्कार पाएपछि लेखिएका किताबहरूमा उहाँहरू ओह्रालो लाग्नु भएको छ। अथवा यसको अर्थ मदन पुरस्कारको रकम पचाउन धेरैलाई मुस्किल भएको छ है। चाहे राजन मुकारुङ, चाहे अमर न्यौपाने, चाहे कृष्ण धरावासी, चाहे रामलाल जोशी, एनिवे जो कोही धेरै लेखकहरू सिद्धिनु भएको छ। त्यसकारण मदन पुरस्कार धेरैका लागि लोभको विषय होला होइन, तर मेरो लागि चाहिँ होइन। यसको अर्थ त्यो निष्पक्ष पनि छैन फेरि बजारमा।
तपाईँले जति तपाईँका कृतिहरू निस्किँदैछन् तपाईँ मदन पुरस्कारका लागि पठाउनुहुन्छ कि पठाउनुहुन्न?
मैले सुरुमा थाहा नभएर एउटा दुईटा पठाएँ, तर पछि जब मदन पुरस्कारभित्रको अन्तर्य थाहा पाउन थालेँ त्यस पछाडि मैले पठाउन बन्द गरेको थिएँ। र मञ्जरी पब्लिकेसन सुरु गरे यता 5 वर्षको यता पनि अब केही अरू स्रष्टाको पनि किताब निकालिन्थ्यो। उहाँहरूले कसैले इच्छा गर्नुभयो भने इच्छा गर्नुभएका कृति पठाउँथे, म अरू पठाउँदिनँ थिएँ, म मेरो पनि पठाउँदिनँ थिएँ। तर पछिल्लोचोटि मदन पुरस्कार गुठीले नै आफैले पत्र लेखेर फोन गरेर, त्यहाँका जिम्मेवार मान्छेहरूले फोन गरेर एक एक प्रति किताब मदन पुरस्कारलाई भनेर चाहिँ रिक्वेस्ट गर्नुभएपछि चाहिँ मैले पठाएँ। किनभने मञ्जरीले 5 वर्षको अवधि, 4 पुगेर 5 लाग्यो, सुरुका 2 वर्ष त हामीले काम पनि गर्न सकेनौँ भूकम्प नाकाबन्दीले, र अहिले हामीले 125वटा किताब निकालिसकेका छौँ र हाम्रा किताबहरू राम्रै हुँदो रहेछन् र उहाँहरूले माग्नुभयो। विडम्बना के हो भने मदन पुरस्कारको सूचीमा हाम्रा किताब एउटा बाहेक अहिलेसम्म कुनै पनि परेको छैन सूचीमा। त्यो पनि पुरस्कार त अलग कुरा, पुरस्कार त पाउँदैन हाम्रो मञ्जरीले निकालेको किताबले। त्यसको अर्थ आक्रोश पोख्यो भन्ने पनि नठान्नु होला। त्यहाँभित्रको सिस्टम नै यस्तो छ कि जहाँ राम्रा किताबहरू पुरस्कारको सूचीमै पर्दैनन्।
धेरै गम्भीर अभियोग हो यो।
अभियोग नभनौँ, वास्तविकता हो। किनभने म यो वर्षका किताब राम्रा किताब कुन कुन हुन्, अघिल्लो वर्ष कुन कुन हुन् भनेर म टेबल ठोकेर अथवा त्यहाँका भित्रका जज उहाँहरूको तर्क हुनसक्छ, हामीमा दर्ता भएका किताबहरूलाई गर्ने हो, दर्ताको आधारमा भन्नुहुन्छ उहाँहरू। त्यो दर्ता भएर पनि राम्रा किताब परेका छैनन् होइन। पोहोरकै सालको कुरा गर्ने भने कठपुतला अर्चना थापाको राम्रो किताब थियो होइन। अब यही वर्ष पनि थुप्रै राम्रा किताबहरू छुटे होइन, के अरे मैदारो नै परेन सूचीमा है, के अरे छुटेका अनुहार परेन। त्यस कारणले राम्रा किताबहरू शिलान्यास सुजित मैनालीको त्यो परेन। मेरो छलियुग पर्नु नपर्नु अलग कुरा, मेरो त पर्दैन, त्यो त सत्य हो होइन। तर त्यो रियालिटीले चाहिँ गम्भीर आरोप होइन, वास्तविकता हो।
सर, तपाईँ स्वयं एकजना लेखक पनि हो, उपन्यासकार पनि हो अनि प्रकाशक पनि हो। पछिल्लो केही समय यता नेपाली साहित्यले निकै पाठकको अभाव भोग्नु परेको छ जहाँसम्म मलाई लाग्छ। यसमा कति सत्यता छ अनि यो समस्याबाट समाधानको बाटोमा माथि आउनको लागि के विचार छ, के हो समाधान छ त?
होइन, यसको अर्थ चाहिँ नेपालमा पठन संस्कृतिको विकास जरुरी छ। हामी रक्सीका लागि प्रशस्त खर्च गर्छौँ, जति पनि खर्च गर्छौँ, अरू विलासी कामका लागि जति पनि खर्च गर्छौँ, तर किताब किन्नु पर्यो भने धेरैपल्ट सोध्छौँ अनि महँगो भयो भन्छौँ, रुन्चे कुरा गर्छौँ। जस्तो कति 165 90 कति पेजको छ चाहिँ मिसन के अरे इनसाइड नेपाल भन्ने किताब भर्खरै इङ्ग्लिसमा निक्लेको, इन्डियन राइटरले लेखेको, त्यो 165 पेजको किताबलाई करिब 600 मूल्य छ, त्यो चाहिँ केही नबोली किन्छ। तर हाम्रो 425 पेजको भोल्गादेखि गङ्गासम्म भन्ने अनुवाद राहुल साङ्कृत्यायनको त्यो 548 रुपियाँ छ मूल्य, त्यही पनि छुट गर्ने हो भने 450 पनि पर्दैन पाठकलाई, तर त्यो चाहिँ महँगो भन्छ। भन्नुको मतलब त्यो रुन्चे शैली हो, नेपालीहरूको रुन्चे बानी चाहिँ त्यो गएको छैन, त्यो कारणले हो। र पठन संस्कृति चाहिँ भर्खरै सुरुवात भएको हो केही वर्ष यता, र अहिले प्रविधिले पनि डिस्टर्ब गरेको छ र सरकारको कर नीतिको कारणले पनि चाहिँ मूल्य महँगो भएको कारणले पनि पाठक बिच्केका छन्। यो बारेमा त नेपालको सरकारले नै सोच्नुपर्छ। समृद्ध मुलुकको चाहिँ गफ दिइरहँदा अथवा परिकल्पना गरिरहँदा समाज समृद्ध हुन कला, संस्कृति, साहित्यको पनि विकास हुन जरुरी छ सँगसँगै। किन बङ्गाली साहित्य किन समृद्ध मानियो भन्दा बङ्गाली समाज उनीहरूको साहित्य बलियो छ, कला बलियो छ। हाम्रो पनि पञ्चायतकालभन्दा अगाडि चाहिँ मल्लकालमा, लिच्छवीकालमा कला साहित्य समृद्ध थियो, सिर्जना हुन्थे। अब अहिले हामी चाहिँ त्यतापट्टि नलागेर चाहिँ फेसबुक पढ्नपट्टि बढी लागेका छौँ। त्यसले गर्दा हामीलाई अलिकति ओह्रालो लाग्छ। हामी यति फुर्सदिला छौँ कि चाहिँ कुनै एउटा सानो केस आयो भने पनि त्यसमा तर्क वितर्क गर्न झुन्डिन चाहिँ एकदम त्यो गर्न हामीलाई प्रशस्त समय हुन्छ, तर किताबका लागि एकदमै कम समय हुन्छ। यो विडम्बना हो र यो विडम्बना समयसँगै चाहिँ परिवर्तन होला भन्ने आशा गरौँ।
यस्तो दिन आउँछ होला त नेपाली साहित्यमा साहित्य लेखन गर्ने मान्छेलाई त्यसैले पेसा बनाउन सक्ने?
मजाले अहिले बनेको छ त, 5-6 जना त लेखेरै बाँचिरहनु भएको छ होइन। त्यो बुद्धिसागर, अमर न्यौपाने, सुबिन भट्टराई, के अरे नयनराज पाण्डे, कृष्ण धरावासी, कुमार नगरकोटी, म स्वयं पनि, उपेन्द्र सुब्बा, राजन मुकारुङ हुनुहुन्छ त, सरस्वती प्रतीक्षा लेखेरै पनि कार चढ्न सक्ने हुनुहुन्छ नेपालमा। तर लेख्दाखेरि चाहिँ भित्रसम्म डेडिकेसनका साथ लेख्नु पर्यो क्या। त्यो चाहिँ सेलिब्रेटी हुनका लागि अथवा चाहिँ प्रतिष्ठा कमाउनका लागि डाक्टर इन्जिनियर नै हुनुपर्छ भन्ने जरुरी छैन। हाम्रो नेपाली समाज चाहिँ त्योबाट मुक्त हुन सकेको छैन, अलग पाटो हो। तर लेखेर सेलिब्रेटी बन्न सकिन्छ भन्ने कुरा चाहिँ यी जो नाम लिए उहाँहरूको चाहिँ जीवनले पुष्टि गरिसकेको छ।
हजुर, हो। यो साह्रै जुन कुरो तपाईँले भन्नुभयो यो खुसी लाग्दो कुरा पनि एउटा आशाप्रद कुरा हो। म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ एकजना स्वयं लेखक पनि हो, उपन्यासकार पनि हो, गीतिकार पनि हो। तपाईँका धेरै गीतहरू चलचित्रमा गाइएका छन्, प्रकाशक पनि हो अनि पत्रकारिता पनि। यी सबै विधामा तपाईँ आफूलाई के भनेर परिचय दिँदा चाहिँ आफूलाई खुसी लाग्छ?
म त यसलाई फिरन्ता भन्न मन पराउँछु आफूलाई, किनभने यताबाट टिक्न नसकेपछि अर्कोतिर, अर्कोतिरबाट अर्कोतिर। भन्नुको मतलब कुनै बेला गीत लेख्थेँ, यो रमाइलो उत्तर मात्रै दिएको हुँ, तर वास्तवमा के हो भने पत्रकारिता कुनै बेला मेरो नसा थियो, पेसा थियो बाँच्ने, र मैले त्यो चाहिँ छोडेँ। अहिले म कम गरेँ र फाट्टफुट्ट मात्रै लेख्ने गर्छु। त्यो पत्रकारिता चाहिँ। गीत पनि अब 50-60 वटा रेकर्ड भए, केही केही हिट पनि भए, असमतिर पनि थुप्रैका गाडीमा चाहिँ गुन्जिन्छन्, गुन्जिँदा रहेछन्, त्यो पनि थाहा पाएँ। त्यो अलग पाटो हो, त्यो गीत पनि कम। अहिले चाहिँ म विशुद्ध रूपमा पुस्तक लेखक, प्रकाशक र सम्पादकमा मात्रै आफूलाई सीमित गर्न, एउटा अन्वेषणको रूपमा, अन्वेषकको रूपमा मात्रै मलाई आफूलाई परिचय गराउन मन लाग्छ। पत्रकारिता मेरो विगत थियो, गीतकार विगत थियो, अहिले चाहिँ म यतापट्टि छु।
हजुर, अब हामी अन्तर्वार्ताको अन्तिमतिर आउँदैछौँ। तपाईँले हुन त अघि पनि आसाम आउनुभएको, यसपालि पनि भ्रमण गर्नुभयो, साहित्यको निम्ति यहाँको साहित्य स्थिति अध्ययन गर्नुभयो। म तपाईँलाई सोध्न चाहन्छु, असमको साहित्य स्थिति वर्तमान कुन स्थितिमा छ?
अझै पनि यो जुर्मुराउन सक्यो, यसले सही ट्र्याक समाउन पाएको छैन। हो, कोही टाढा टाढा हुनुहुन्छ नेपालीहरू, होइन?
त्यसको के कमी होला?
होइन, अध्ययनको यो कस्तो भयो भने सर्वसुलभता, राम्रा कृतिहरू सर्वसुलभ नहुनु चाहिँ यहाँको समस्या हो। र राम्रा कृति पाउने हो भने पढ्नुहुन्छ, प्यासको मानौँ ज्ञानको भोक छ उहाँहरूमा, तर उपलब्धता छैन। र अर्को कुरा के हो भने कुनै पनि स्रष्टाले, लेख्ने मान्छेले बजारमा आए जति सबै किताब पढ्नुपर्छ यो होइन। उपन्यास लेख्ने हो भने उपन्यास विधा नै पढ्नु पर्यो, निबन्ध लेख्ने हो भने निबन्ध नै पढ्नु पर्यो, समीक्षा समालोचना हो भने समालोचना नै पढ्नु पर्यो, कविता हो भने कविता नै पढ्नु पर्यो, गजल हो भने गजल नै, होइन? यसको अर्थ सकिन्छ अरू बजारमा आएका राम्रा किताब पढ्न सके अझ राम्रो हो, तर विधागत रूपमा यहाँ चाहिँ समस्या के छ भने यहाँका स्रष्टाहरूमा त्यो मुक्तकमा पनि हात हालेको छ, समालोचनामा पनि हात हालेको छ, कवितामा पनि हात हालेको छ, निबन्धमा पनि हात, जे पनि भ्याइदिने क्या, त्यसरी पहिचान बन्दैन भन्ने कुरा चाहिँ उहाँहरूलाई क्लियर छैन। दोस्रो कुरा यहाँ लेखन कार्यशालाको खाँचो छ। जस्तो हामीले चाहिँ के अरे विश्वनाथ चारालीमा गजल वाचनहरू सुन्यौँ, सिर्जना राम्रो छ तर वाचन कला छैन। कसरी वाचन गर्दा प्रभावकारी हुन्छ त्यो धेरै स्रष्टाहरूलाई थाहा छैन। र मैले चाहिँ के सोचिरहेको छु, त्यहाँ घुमिरहँदा के गर्ने, मैले चाहिँ केही स्रष्टाहरूलाई पनि भने, हामीले भन्यौँ यहाँ लेखन कार्यशाला राख्नुहोस्, कम्तीमा सशुल्क 2 दिने, एक दिन हामी थ्योरिटिकल क्लास लिन्छौँ, राम्रा उहरू लिएर हामी दीपक सुवेदी लगायत अरू उसका जो छन्द सिक्न चाहनुहुन्छ भने छन्दकै मान्छे लिएर आउँछौँ, हामी राम्रा मान्छे लिएर आउँछौँ र लेखन कार्यशाला अघिल्लो दिन हामी प्र्याक्टिकल गराउँछौँ, के अरे थ्योरी सिकाउँछौँ, भोलिपल्ट हामी प्र्याक्टिकल गराउँछौँ सशुल्क।
कहिले हुन्छ यो?
यो योजना छ, अब हाम्रो प्लान हो। यहाँका स्थानीय रैथाने स्रष्टाहरूले डिमान्ड गर्नुभयो भने हामी योजनामा चाहिँ छौँ र त्यो भयो भने यहाँको साहित्य उठ्न सक्छ। माथि उठाउनका लागि दुईटा कुरा, एक अध्ययन, अध्ययनका लागि सर्वसुलभता, दोस्रो प्रशिक्षण र तेस्रो चाहिँ सङ्गत पनि हो। हरेक मान्छे आफूले नजिकबाट सङ्गत गर्ने 5 जनाको मिश्रण हो। जस्तो मान्छेसँग सङ्गत गर्छ ऊ त्यस्तै हुन्छ। तपाईँ नाट्य गर्ने मान्छेसँग सङ्गत गर्नु भने तपाईँ पनि नाटक लेख्न थाल्नुहुन्छ, नाटक खेल्न थाल्नुहुन्छ। गीत गाउने मान्छेसँग सङ्गत गर्नु भने तपाईँ पनि गीत गाउन थाल्नुहुन्छ अथवा गीत लेख्न थाल्नुहुन्छ, होइन? त्यस्तै उपन्यास लेख्ने मान्छेसँग सङ्गत गर्नु उपन्यासै लेख्नुहुन्छ। हामी जस्तोसँग सङ्गत गर्छौँ त्यस्तै बन्छौँ। र त्यो सङ्गतको माहौल पनि अहिले त ग्लोबलाइजेसनको भिडियो भनौँ फेसबुकको जमाना छ, होइन? युरोप अमेरिका बस्ने मान्छेसँग पनि फेसबुकबाट सङ्गत गर्न सकिन्छ, म त गरिरहेको हुन्छु। भनेपछि त्यसरी जसरी म काठमाडौँ बसेर यहाँ असमको कृष्ण भुजेलसँग सङ्गत गरिरहेको हुन्छु, होइन? अनि के अरे निरन्तर सम्पर्कमा हुन्छु। जस्तो तपाईँसँग पनि बेला बेलामा मेरो कुरा भइरहेको छ, होइन? सिक्किमका साथीहरूसँग, सिलगढीका साथीहरूसँग कुरा भइरहेको छ। भन्नुको मतलब त्यसरी पनि सङ्गत गर्न सकिन्छ। हामी यो सङ्गत आफूलाई कस्तो बनाउने भन्ने कुराको सङ्गतको माहौल र किताबसँगको सङ्गत त्यो सिकाउन सकियो भने मलाई लाग्छ असमको साहित्य, नेपाली साहित्य समृद्ध हुन सक्छ।
हजुर, साह्रै राम्रो उद्देश्य। र म चाहन्छु यहाँको साहित्य संस्था असम नेपाली साहित्य सभालाई उहाँले जुन कुरो गर्नुभयो, साहित्य हामीले सिक्न जरुरी छ, त्यो स्तरमा हामी पुग्नका लागि हामी निश्चित रूपमा सिक्नै पर्छ। र म यस महान उहाँको योजनालाई साकार रूप दिनका लागि म असम नेपाली साहित्य सभालाई आह्वान गर्दछु। साथै आज यस अन्तर्वार्ताबाट हामी बिदा चाहन्छौँ। गोर्खा ध्वनिका दर्शकवृन्दलाई अनुरोध गर्न चाहन्छु, अगर यो भिडियो तपाईँले फेसबुकमा हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोस् अनि युट्युबमा हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अविरल सर, असम भ्रमणको बिचमा यति धेरै व्यस्तताका बिचमा हामीलाई समय दिनुभएकोमा धन्यवाद ज्ञापन गर्छु।
होइन, धन्यवाद मात्रै होइन, नेपालका खरा खरा पत्रकारहरूले सोधिने भन्दा कडा कडा प्रश्न सोधेर मलाई ऐ ऐ बनाएर म भित्रको भावनालाई बाहिर निकालिदिनु भयो र चाहिँ जुन के अरे यहाँको परिवेशको बारेमा कुरा गरिरहँदा त मलाई त यतै पनि फेरि घर जाउँ गर्नुपर्छ कि अर्को भन्ने बनाइदिनु भयो। यसका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हजुर, धन्यवाद।